कहाँ गयो होला यो बिर्खे? आमा रोएर उहाँ हैरान छुट्टी छ। यो कहाँ गयो होला? यो खोलामा कहीँ भोग्यो कि? उफ, यसलाई खोज्दा खोज्दा हैरान परिसके, सबजना हैरान परिसके। यो खोला पनि जानुपर्छ कि हेर्न, एक्लै कता जाम?
खतम पार्यो गर्मीले पनि खतम पार्यो। यो गर्मीमा मरिन्छ क्या। अब सधैँभरि यो डल्ले साउ बनेर काम चल्ला जस्तो छैन। अब चाहिँ बाख्रा पालन गर्न पर्यो। सरकारले कतै कहाँ कृषिमा पनि लगानी गरेको छ अरे भन्ने सुनिन्छ। अब त्यही वडाध्यक्षसँग जानु पर्यो र अनि त्यहाँ सरसल्लाह गर्न पर्यो, के कति लगानी लाउनु पर्ने रहेछ त्यो पनि हेर्न पर्यो। अनि गएर बुझेर अब बाख्रा पालन गर्न पर्यो। त्यताबाट केही हुन्छ कि? यो सधैँभरि डल्ले साउ बनेर होला जस्तो लागेको छैन मलाई।
होइन, यो खोरको कुरा गर्दै नगर्नुहोस् त मलाई। यो मेरो टाउको खाएको के को खोरको कुरा गर्नुहोस् यस्तो कुरा। यो खोरको कुरा नगर्ने मसित अहिले।
ए वडाध्यक्ष पनि यहीँ हुनुहुन्छ। नमस्कार वडाध्यक्षज्यू, के छ हालखबर?
नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
आरामै छु, आरामै छु।
आउनु।
अनि वडाध्यक्षज्यू, सानसानो काम ल्याएर आएको थिएँ म।
के काम हो भन्नुहोस् न, भन्नुहोस्।
अनि बाख्रा पालन गर्न पर्यो भन्ने सोच बनाएको छु मैले।
अब
बाख्रा पालन गर्न पर्यो, त्यसको लागि अब कृषिमा केही लगानी लगाउनु भएको छ अरे हजुरहरूले भन्ने सुने। अनि त्यो बाख्रा पालनको लागि एउटा खोर बनाउनु पर्यो। त्यो खोर बनाउनलाई के कति खर्च लाग्छ एस्टिमेट यसो तयार पारेर त्यो अनुदान मिलाइदिन पर्यो मलाई क्या।
त्यो गर्न सक्नु होला त्यो काम?
गर्छु नि, गरिरहेको काम हो अब।
अथवा मैले मात्रै तिनी कुराहरूलाई आश्वासन तपाईँलाई दिएर भएन गरे।
हजुर हजुर,
गाउँपालिकामा गएर अध्यक्षज्यूलाई खबर गर्नु पर्यो, भन्नु पर्यो। अब कति बजेट आउँछ त्यो बजेटका हिसाबले कुरा गर्नु पर्यो क्या त्यहाँ त।
होइन त्यो त एस्टिमेट बनाएर तपाईँहरूले आफ्नो हिसाबले बनाउनु होला।
अब भएसम्म मैले कोसिस गर्नेछु तपाईँलाई।
तर जसरी भए पनि मलाई चाहिँ यो अनुदान मिलाइदिनु होला त।
अब कतिसम्म खर्च आउने हो, के हुने हो, अब कस्तो हुने हो, अलिअलि आफ्नो तरिका
एस्टिमेट चाहिँ 15-20 जति आउने जस्तो छ। अब मिलाएर जे जति हुन्छ
अलिअलि आफ्नो लगाउनु होला, अलिअलि त्यताबाट तरिका भने त्यो गरौँला त्यो काम।
त्यो त लगाइहाल्छु। 60-40को हिसाबले 40 जति मैले लगाउँला, अरू बाँकी मिलाइदिनु होला अनुदान।
त्यसको लागि मैले कोसिस गर्नेछु तपाईँलाई।
हजुर हजुर, त्यही आश गरेको छु म।
ल ल ल ल ल ल हुन्छ।
कहाँ गयो कहाँ गयो खै छोरो, छोरो आउला भनेर आश गरेर बाटो हेरेर बसिरहेको छु। खाना पनि नपकाएर बसेको छु यतिखेरसम्म। 15 दिनको आउँछ भनेर काली बाबाले भनेका हुन्। 15 दिन भइसक्यो, यताबाट आउँछ कि यताबाट आउँछ कि कतिबाट पनि आउन्न खै, त्यत्तिकै हो चाहिँ क्या हो। यताबाट केही खोर्स्याङ्ग गरे पनि आयो कि भन्छु, यताबाट केही खोर्स्याङ्ग गरे भने खोत्रा गरे भने आयो कि भन्छु। खै हिजो राति सपनामा आमा भन्दै आयो, आयो छोरो त आयो भनेर भने, खै होइन्छ। जागदारी त छैन कहीँ पनि नै, के को हुन्थ्यो खै। अब बाँच्ने आश पनि छैन, अब कसको सहाराले बाँच्ने हो र खै। छोरो पनि आउँदैन, कहाँ गयो कहाँ गयो खै। यता हेर्छु छैन, उता हेर्छु छैन, सपनामा पनि त्यही छ, विपनामा पनि त्यही छ। त्यही सोचना मात्रै गर्छु, यताबाट आयो कि हुन्छ उताबाट आयो कि हुन्छ, आउँदै आउन्न, के हो के हो खै। के गरेर दिन बिताउने हो यस्तो, रोएर मात्रै नि कति रुने खै।
ओ यो बिर्खे हराएको काली बाबाले 15 दिनपछि भेटिन्छ भन्थे। यता आउँदा त्यो जङ्गलतिर पनि गएर खोजेँ, कहीँ भेटाएन। बिर्खा घर जानु पर्यो एकछिन, त्यो तिनी बिर्खा मम्मीलाई यसो सान्त्वना दिनु पर्यो। कहीँ भेटेनन्, कि आफै आउँछ कि के गर्छ कि केही थाहा भएन। एक फेर गएर पुग्नु पर्यो खै। पुतली, ए पुतली, कहाँ गइ नि? बिर्खे आयो त घर आयो? सन्चै छौ?
हजुर सन्चै छु।
नमस्कार। अनि बिर्खे आयो त?
कहाँ आउनु, आएकै छैन। त्यसैको बाटो हेर्दा हेर्दै आज 15 दिन भयो। काली बाबाले 15 दिनको आउँछ भनेर भन्नुभएको थियो। बाटो यता हेर्छु उता हेर्छु, अब आउँदै आउन्न खै, अब जता कतै
हो त नि, काली बाबाले 15 दिनपछि भेटिन्छ आउँछ भनेर भने आउनु हेराउँदाखेरि म पनि सारा त्यो जङ्गल नो, त्यो नदी नो, त्यता नो खोज्न गएँ है। पुलको यताउति पनि खोजेँ, भेटिन्छ कि कहीँ लगेर फालेछ कि भनेर। अब आउनु त पक्कै आउला, धैर्य गर।
खै के हो के हो, अब आजसम्म आउँदै आएन।
त्यता पहिराले बगायो कि खोलाले ल्यायो कि खोलाले ल्याएछ कि पहिराले झार्यो कि कता गयो कि के गर्यो कि बर्खा मास अब के हो के हो, यो मनले उल्टै सोच्छ।
अब एकपटक जाम्ला फेरि त्यतातिर आछ कि केही छ कि जाम्ला हेर्न जाम्ला, केही छैन, त्यसलाई पनि धैर्य गर, आउला पक्कै आउला, मन शान्त गर, चिन्ता नगर। अब एउटा छोरा हो, सबैलाई पिर लाग्छ, त अब तिमी रुँदै बस्दै गरेछौ के गर्ने खै बा, यस्तै हो जिन्दगी, किन त्यो त्यसरी बौलायो?
के गर्ने हेर्नुहोस्, म त रुँदा रुँदै यस्तै छ, रात पनि रोएर गएछ दिन पनि रोएर गएछ, यस्तै दुःख यस्तै दुःख छु म त।
हो त नि, हो त, हो।
के गरौँ के गरौँ खै यस्तो।
ओहो, भात पाक्नु पनि कति ढिलो भयो, एक्लो मान्छेलाई यो भात छिटो पकाएर। तिज पनि आइसक्यो, तिजको खर्च गर्न पर्यो। अब भातसात खाएर वडा अध्यक्ष कहाँ अब सापट गर्न जानु पर्यो तिजको लागि। अब गहना पनि लाउनै पर्यो, साडीहरू पनि किन्नै पर्यो, तिज आइसक्यो, कुखुरा पालन गर्नु पर्यो र अनि त्यहाँबाट हुन्छ कि वडा अध्यक्ष कहाँ जानु पर्यो। चाँडै भातसात खाएर वडा अध्यक्ष कहाँ जानु पर्यो र सापट ऋण दिनु। कुखुराको खोर बनाउनलाई वडा अध्यक्षले अनुदान दिनुहुन्छ रे, अब त्यतैतिर जानु पर्यो। कुखुराको खोर त नबनाइ भएन।
नमस्कार, के छ काजी साहब आजकल?
नमस्कार नमस्कार। हजुर ठिकै छ, कताबाट आउनुभयो?
यहाँ वडाध्यक्षसँग भेट हुने थियो, त्यो के बाख्राको खोर बनाउनु पर्यो भनेर सरसल्लाह गरौँ भनेर गएको थिएँ।
ए कुकुरको खोर त होइन?
होइन, कुकुरको खोर होइन, बाख्राको खोर बनाउनु पर्यो।
ए
म त त्यो बाख्राको खोर बनाउनु पर्यो भनेर केही अनुदान पाइन्छ कि भनेर त्यही सोध्न गएको थिएँ, कुराकानी राखेँ।
हजुर,
अब फेरि कहाँ गाउँपालिकाको अध्यक्ष चाहिँ सरसल्लाह गर्नुपर्छ भन्नुहुन्छ के र, सकभर मलाई चाहिँ अनुदान दिलाइदिनुहोस् भन्ने कुरो राखेर आएको छु।
कहाँ हुन्थ्यो हेर्नुहोस्, बजारमा कुकुरले हैरान पार्यो।
हजुर,
त्यो कुकुरकै खोर बनाउन लागि म फेरि कुकुरको खोरको लागि जान लाग्छु त्यो अध्यक्षसित।
ए हुन्छ हुन्छ,
त्यो कुकुरको खोर पनि अब त्यही 1 लाखसम्म नि माग्न पर्ला भनेको छु।
1 लाखभन्दा कमको त खोर नबन्ने हो त।
कमको त कहाँ हुन्छ र, खोर सोर पनि बन्दैनन्।
हजुर हजुर हजुर,
अब कुकुरको खोर अनि यो भुसिया कुकुरले हैरानै पार्यो बजारमा, हजुर हैरानै पार्यो, त्यसको लागि जान लाग्छु।
ल ल हुन्छ हुन्छ, ल ल ल हुन्छ हुन्छ, हस् हस्।
होस् तपाईँ बाख्रा, म कुकुरको लागि जान लाग्छु। ल हस्। ओहो वडा अध्यक्षज्यू नमस्कार नमस्कार।
हजुर हजुर, कहाँ कता? नमस्कार नमस्कार नमस्कार। हजुरलाई आरामै त होला ल, बस्नुहोस् बस्नुहोस्, ल बसौँ है।
हो आराम छ। ए अध्यक्ष एउटा निवेदन गर्न आएँ म त।
के निवेदन गर्न आउन त?
बजारमा भुसिया कुकुर बौला कुकुर कुन हो चिनेन।
हजुर।
अब यी कुकुरको खोरको लागि मलाई 75,000 रुपियाँ तपाईँले दिलाइदिनु पर्यो।
ओहो, खोरको लागि त यो डल्ले साहु पनि,
त्यो सबै कुकुरहरूलाई त्यो खोरमा लगेर हाल्नु पर्यो कि।
त्यो त डल्ले साहु पनि आउनु थियो, खोर खोर गर्नुहुन्थ्यो, के को लागि यो त खोर बाख्रा पालन गर्नु
त्यो त मलाई थाहा भएन, बाख्रा खोर बनाए जस्तो सुन्थेँ मैले। मलाई चाहिँ कुकुरको खोर चाहियो, 75,000 नभई भएन।
होइन, मैले मात्रै गरेर भएन र गाविसको अध्यक्षज्यूसँग गएर त्यहाँ सल्लाह गरेर हामीहरूले कति हुन्छ बचतको
होइन तपाईँ अब त्यो कुकुरलाई त निवारण गर्नै पर्यो। कुकुरले त हैरान पार्यो, लमी बजार त सखाप पार्ला।
पार्नु त त्यो त मैले पनि थाहा पाएको छु, अथवा त्यहाँनिर बचत पनि त हुनु पर्यो, सल्लाह गर्नु पर्यो।
बजेट त अहिलेको बजेट त प्रशस्तै छ, त्यति बजेट त जसरी भए पनि निकाल्न पर्यो,
डल्ले साहुले पनि भन्नुहुन्थ्यो, उहाँलाई पनि अलिअलि मोटोमोटो लगाइदिनु पर्यो।
गर्नु पर्यो, अरूलाई पनि गर्नु पर्यो, गर्नु पर्यो नि, सबैलाई गर्नु पर्यो।
त्यसो भए सल्लाह गरौँ ल।
ल हुन्छ, म त्यसैको लागि आउँ, मेरो बजेट नपारी भएन, जसरी भए पनि पार्नु पर्यो।
त अब गाविस अध्यक्षजीसँग सल्लाह गर्छु, कता कता को कोलाई के के दिने हो त्यहाँ उहाँहरू सल्लाह गरेर मैले तपाईँलाई ल ल ल ल ल ल नमस्कार।
ल काजी साहबले यस्तो भन्नुहुन्थ्यो, भन्नु होला। ल ल होस् है, ल नमस्कार नमस्कार। ल ल ल बस बाबु नाति बस।
ल ल ल। ओ यो खोर खोर के खोर हो यो खोरको कुरा मैले बुझिनँ। कसैलाई 75,000 चाहियो अरे, कसैलाई 1.5 लाख रुपियाँ चाहियो अरे। यो बाख्रा पालनलाई पनि 1.5 लाख रुपियाँ के कति चाहिने रहेछ र खोरै खोर। म त हैरान बनाएँ। अब के आएर हुन्छ त, यो जनताको सेवा गर्न त बडा मुस्किल पो नि रहेछ त।
हैरान छ बा, हैरान छ, के गर्ने, यस्तो हैरान छ यो कुकुरले त हैरानै पार्यो, यो बजेट नपारी भएको छैन, के गर्ने होला। ओ नमस्कार चन्द्र, कता हो?
म वडा अध्यक्ष कहाँ जान लाग्यो, अब कुखुरा पालन गर्नु पर्यो, तिज पनि आइपुग्यो।
अब चाहिँ अलिअलि खर्च चाहियो,
गर्नु पर्यो, गर्नु पर्यो, खर्च पनि चाहियो। कुखुरा खोर बनाउनु, म त कुकुरको खोर नभई भएन भनेर कुकुर बजारमा हैरान पारे कुकुरले। त्यही भएर कुकुरको खोर माग गरेर आएको छु। तपाईँले कुखुराको गर्नुहोस्, जे जे गर्नु, खोर त बनाउनै पर्छ।
बनाउनै पर्यो।
ल ल ल नमस्कार, ल हुन्छ हुन्छ बुवा, जाऊ जाऊ।
नमस्कार।
हो कस्तो गर्मी हो त यो, पानी पनि पर्दैन यस्तो कति, यो साउनको महिना पनि यस्तो गरम भएको, त्यसै पनि मान्छेले दिमाग खाइदिए। कसैले कुखुराको खोर भन्छन्, कसैले बाख्राको खोर भन्छन्, के हो?
नमस्कार वडा अध्यक्षज्यू, नमस्कार। ए निदाउनु भएको थियो कि क्या?
नमस्कार नमस्कार। के भन्नुभयो? के काम ल्याउनु थियो त?
निदाउनु भएको थियो? ए म त कुखुरा पालन गर्ने भनेको, अनि त्यहीको लागि सहयोग माग्न आएको।
हजुर, कुखुरा पाल्नको लागि सहयोग भनेपछि कुखुराको लागि हो कि अथवा?
कुखुराको लागि अनुदान आएको छ अरे, त्यही लिनलाई माग्नलाई आएको म।
हजुर।
कुखुराको खोर बनाउन लगाएको, कुखुराको खोर, कुखुरा पाल्न पर्यो, पालन गर्न पर्यो, अनि त्यसैको लागि अनुदान माग्न आएको म।
ओहो, फेरि कुखुराको खोर।
ल ल ल लौ न नि, के भयो के भयो यहाँलाई, के भयो के भयो के भयो के भयो, लौ न नि, के भयो, ग्वार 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 ग्वार, के भयो तपाईँलाई, के भयो?
ओहो, के हुने हो बहिनी, के हुने हो खै? यहाँ त जाने कसैले बाख्राको खोर भन्छन्, कसैले जाने कुखुराको खोर भन्छन्, कसैले जाने कुकुरको खोर पो भन्दैछन् अचल त। अब ककुनलाई के के दिने हो, अब गाविसमा गएर सल्लाह गर्नु पर्यो र हेर्नु, सल्लाह गरेर कतिलाई के बचत पुग्छ त्यही हिसाबले दिने हो।
अनि म पनि त्यही कुखुराको खोरको लागि आएको।
हो कर अब गाविसतिर गएर सल्लाह गरेर अब कतिसम्म पाउन सक्नुहुन्छ त्यो त सल्लाह गरेर भइहाल्छ।
अब जे गर्नुहोस् गर्नुहोस्, मलाई त चाहियो चाहियो।
त्यो।
ओहो पुतली बहिनी कतातिर?
नमस्ते,
नमस्ते।
म त छोरो नभेटेर टेन्सनमा छु। अब आजसम्म आउँछ कि भनेर बाटो हेरेँ, आजसम्म पनि आएन। त्यही भएर यहाँ वडा अध्यक्ष हो नि, यसो अब केही खोज्न पऱ्यो यताउता, कोही पुलिसमा केहीमा, अब पुलिसमा रिपोर्ट दिने हो कि कतै खोज्ने हो कि भनेर म त वडा अध्यक्ष पनि जानु लाग्यो। तपाईँ कहाँबाट आउनुभयो?
म पनि वहीँबाट आएको, कुखुराको खोर बनाऊँ, कुखुरा पालन गरौँ भनेर गएको त मैले भन्ने बित्तिकै वडा अध्यक्ष त ढल्नु भयो, बल्ल बल्ल पानी छिन्किदिएँ, बल्ल बल्ल उठ्नु भएछ।
हो र?
हो त नि, मुर्छै पर्नु भएछ नि।
ओहो, म के गरौँ त, जाम कि नजाम त?
अब के गर्नुहुन्छ खै, अब भर्खरै बिउतिनु भएको छ, झन्डै गुल्टेको नि।
म जान्छु, म जान्छु, जान त जानुहोस् तपाईँ, तपाईँको काममा जानुहोस्, म त गएँ।
ल।
नमस्ते, निदाउनु भएको थियो?
ओहो नमस्ते नमस्ते। अब चल के खोज्न आउनु, मुसा खोर खोज्न आउनु तपाईँ अब?
कहाँबाट मुसा खोरो खोज्नु होला, मेरो छोरो हराएको थाहा पनि भएन तपाईँले।
ओहो, थाहा त अस्ति नै भन्ने कुरो त थियो,
आज 15 दिन भइसक्यो, काली बाबालाई हेराउँदा 15 दिनको आउँछ भनेर भन्नुभयो। खै कहाँबाट आउने हो?
अझै आएका छैनन्।
अब खोज्न पर्यो, पुलिसमा जाहेर गर्ने हो कि कहाँ हो कि के हो कि कतै खोज्ने हो कि खोला नाला सब खोजिसक्यो। त्यही भएर अब तपाईँ पनि सहयोग माग्न आएको।
अब सहयोग त अब जाउँ खोज्न जाउँ, कता जाने हो कुन्नि त, अब जाऊँ पुलिसमा खबर गरौँ कि
अब गर्नु त पर्यो, अब नभेटेपछि त
तलास गरौँ कर, अरू अरू साथीलाई पनि त भन्न पर्यो कर, भन्न पर्यो, सल्लाह गर्नु पर्यो।
सबैलाई भन्नु पर्यो। अब।
ल त्यसो भए अब जाऊँ त।
ल फोन त जाम भयो। ल जाम जाम जाम।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस बगर्भ प्राविधिक शिक्षालय र देउखुरी प्राविधिक शिक्षालय लमही गल्ली लमही दाङमा 18 महिने कृषि JTA lab assistant electric sub overseer विषयमा नयाँ भर्ना खोलेको जानकारी सम्पूर्णमा गराउन चाहन्छौँ। आवश्यक कागजातहरू नेपाली नागरिकताको फोटोकपी वा जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयबाट जन्ममिति खुलाइएको प्रमाणपत्र, एसईई पास गरेको प्रमाणपत्र, दुईवटा पासपोर्ट साइजको फोटो। फारम वितरण 2075 असार 21 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे आफ्नै शिक्षालयमा। प्रवेश परीक्षा शुल्क रु 520 मात्र।
थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बरहरू 082 540 770, 98 478 57 452, 98 578 75 110 र 98 095 49 655। देउखुरी प्राविधिक शिक्षालय र बगारा बाबा प्राविधिक शिक्षालय, लमही गल्ली, देउखुरी, दाङ। न्यू लमही कलेक्सन अब थप नयाँ व्यवस्थापनका साथ पुरानो ठाउँबाट पिसिओ रोड लमही दाङमा सरेको जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण लेडिज फ्यान्सी र अन्य आइटम पाउने एउटै नाम new Lamhi collection, PCO road, Lamhi, Dang. हामी कहाँ one piece sari, kurti, lehenga, suit, ladies bag, hand purse, party bag पाउनुको साथै अन्य आवश्यकताका सामानहरू अर्डर अनुसार उपलब्ध गराइन्छ। 8 वर्षदेखि तपाईको सेवामा समर्पित। प्रोप्राइटर राधा केसी, कमला केसी। सम्पर्क 082 540 546, 98 511 77 552। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस राप्ती प्राविधिक शिक्षालय मौरीघाट देउखुरी दाङको नयाँ भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्रदेखि सुरु हुने JTA, civil sub overseer, CMA, ISCAG, plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरमा नयाँ भर्ना खुलेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। साथै विद्यार्थीहरू र अभिभावकहरूको मागलाई मध्यनजर गर्दै मेडिकल ल्याब 18 महिने र सिभिल सर्वेयर अमिन 18 महिनेमा पनि भर्ना खुलेको जानकारी गराउन चाहन्छौँ। जेटिए सब ओभरसियर सिएमए का लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे। ISCAG, plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरका लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 2 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 19 गते बिहान 7 बजे। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर 082 41 30 01 र 41 30 02।
देउखुरी डान्सिङ स्टार सिजन 2 को ग्रान्ड फिनाली यही साउन 12 गते लमहीको सार्वजनिक बगैँचामा। A1 टेलिभिजनको प्रस्तुति र जेपीके प्रोडक्सन हाउसको पोस्ट प्रोडक्सनमा सुरु भएको देउखुरी डान्सिङ स्टार सिजन 2 को ग्रान्ड फिनालीका टप 10 डान्सरहरू Prakriti Thapa, Bhumika Giri, Anita Kumal, Sunita Pun,
Nilam Rai, white angel, Samir KC, Muna Darlami, Sirjana Roka Magar,
Anushka Acharya, साथमा हास्य कलाकार कमल गाउँले, मोडल तथा डान्सर प्रकाश सोनी, मोडल तथा डान्सर मास्टर जेबी, मोडल तथा डान्सर आशिष पाण्डे र मोडल प्रियंका बुढाथोकी र स्थानीय कलाकारको बेजोड प्रस्तुति। स्थान लमैको सार्वजनिक बगैँचा, मिति 2075 साल साउन 12 गते शनिबारका दिन, समय बिहान 10 बजेदेखि। सम्पर्क व्यक्तिहरू दीपक वर्मा 9847840615 र 9822864254 र हिमलाल चौधरी 9824515021। आयोजक D2 team.
Cable नेटवर्कको सूचना। हाल चलिरहेको एनालग सिस्टम केही दिनभित्र बन्द हुने भएको हुँदा आफ्नो नजिकको केबल कार्यालयमा सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्न अनुरोध गर्दछौँ। डिस होमले केबल बन्द हुन्छ भनी भ्रामक समाचार फैलाइरहेको हुँदा उक्त गलत र झुटा समाचारको पछाडि नलाग्न सम्पूर्ण ग्राहकवर्गमा जानकारी गराउँदछौँ। सेटअप बक्स जोडिसकेपछि सफा र धेरै च्यानल सहित स्थानीय च्यानल पनि हेर्न सकिने कुरा जानकारी गराउँदछौँ। धन्यवाद।
हिँडी त राखेको छ त्यो भेटिँदै भेटिँदै कहाँ कहाँ खोज्न जाने?
अब हिँड्नु त पर्यो, अब खोल्नु त पर्यो, जस्तो भए पनि त खोल्नु पर्यो।
खोलातिर
अब गएर
अब त भनौँ पुतली बहिनीलाई, ए पुतली बहिनी
हजुर,
कहाँ हुनुहुन्छ तपाईँ? भित्र बस्नु छ क्या?
हामी आयौँ सबै भएर
म त कहाँ हिँड्ने हो, यहीँ रुँदै बस्दै गरेको छु।
के गर्ने हो?
रोएर भयो त अब खोज्न जानु पर्यो र।
ओ पुतली बहिनी कहाँ जानु पर्यो, त्यहाँ के भएछ त्यस्तो, छोरो भेट्यो कि भेटेन, सबैजना आउनु भएको रहेछ।
जानु पर्यो पुतली बहिनी।
हो के अरे खोज्न जानलाई आएका हौँ। अब उहाँसित पनि कुरा गरेँ, अब हामी खोज्न जानलाई तिनजना भएर निस्किन लाग्छौँ।
नदी
त्यसो भए हामी जान्छौँ है, खोज्न जान्छौँ, तपाईँ शान्त भएर बस्नुहोस्, हामीले खोज्छौँ गएर।
ल जहाँ पनि खोजिदिनु पऱ्यो तपाईँहरूलाई। अब मैले यतै खोजिदिनु भनेर सबैले अब
चारैतिर खोजियो र अब नदीतिर खोज्न जानु पऱ्यो। अब नदीमा बर्खाको टाइम भलले बगाए पनि हुनसक्छ, पहिरो सहिरोले यताउति कतै भेटिहाल्छ कि।
ल त्यतै जाउँ त, नदीतिर खोज्न जाउँ त।
जाउँ, हामी जान्छौँ,
ल बस्नुहोस् है।
तपाईँहरू बस्नुहोस्,
अलि बाहिर गएर बस।
ल
ल बस्नुहोस् है।
हामी जान्छौँ।
ल ल ल
ल हुन्छ हुन्छ, खोजेर राम्रोसित खोज्नु होला, धेरै पिर नगर्नु के बहिनी, पुतली बहिनी।
ल
पिर त भइहाल्छ नि, कहाँ पिर्नु पर्दैन भनेर हुन्छ र।
अब गर्दैन भनेर त हुन्न, अब छोराको माया त अब
ल जाम गर। अब खोज्न पऱ्यो,
त्यो यताउतितिर खोजौँ।
त्यतैतिर खोजौँ यसो।
अब ए यसमा सोधौँ,
यहाँ सोधौँ न, यहाँ
हो यहाँ दोकानमा सोधौँ त, ल त यहाँ सोधौँ त। ल
तपाईँको त्यो मोबाइलमा फोटो छ नि?
त्यो देखाउनुहोस् त।
म देखाउँछु।
ल त
भाइ, यो मान्छेलाई देख्नु भएको थियो कतै?
खै यो मान्छेलाई हामीले देखेन।
यो खोलाको ढिकटाकमा कतै हिँडेको अथवा कोहीसित कसैले लगेको
हिजो अस्ति कतै हिँडेको
खै देखेन।
देख्नु भएन है?
देख्नु।
अब कसरी पत्ता
हो, त्यसो भए जाऊँ हामी
त्यसो भए
लगाउनु?
हेरौँ त,
जाम त त्यहाँ हेरौँ।
खोलाको ढिकटाकमा हेरौँ के र
हामी यसो खोज तलास गरौँ न, हेरौँ
ल जाम त, जाम
ओसेर बोल्तिर किनारतिर,
जाऊँ।
त्यहाँ हेरौँ। ल जाम, ल जाम त, ल
खोलाको किनारामा हुन्छ कि
ल जाम त।
खोलाको किनार किनार हेर्दै जाऊँ न।
खोलाले फाल्यो भए
त्यही पनि के थाहा भयो र त त्यहाँ एउटा के मान्छे जस्तो देखियो नि त्यहाँ।
त्यहाँ मान्छे ल जाउँ त, जाउँ त।
त्यही हो कि हो।
ल जाम त, जाम त त्यहाँ हेर।
त्यो न पानीले बगाएर ल्याएर फाले त होइन,
ओ बिर्के त मरेछ क्या,
त्यही पो फालेको त, हेरौँ न, जाउँ त, जाउँ। यस्तो ल जाम त, आउनुहोस् त, आउनुहोस् त, आउनुहोस् त। यो त बर्बाद भयो है, यो के हो त अब खै।
बिर्के त जिउँदै भेटिन्छ कि भनेर लास पो भेटिने जस्तो भयो।
लासै भेटिन्छ जस्तो छ।
यस्तो ल हेर त, त्यही त रहेछ होइन त।
त्यही जस्तो लाग्छ क्या।
यो त बर्बाद भयो यो गाउँको
यो रूप रङ्ग त उस्तै छ सबै, हेर होच गाल यताउति सबै एकै छ नि।
यो गाउँको त राजै मान्छे थियो अब यस्तो चाहिँ
ए बर्बाद भएछ
यो यही त।
बर्बाद भयो। हेर त, ओहो
त्यो बर्बाद भएछ। ए सोचेन सम्झेर यस्तो घटना पनि घटिँदैछ।
ल यहाँ फालेछ, ल हेर त, फालेछ।
यस्तो नदीले फालेछ नि त यहाँ।
परान सरान त छ कि अलि हेरौँ त।
ओहो हेर त, हेर त, छैन छैन छैन
ए केही छैन।
ओहो, यो त अन the spot पुलिसलाई खबर गर्नुपर्छ। पुलिस कम्प्लेन
पुलिस होइन।
होइन, पुलिस
अब यसलाई अब लगेर जाऊँ घर।
नगरेको त भएन। अब
अब पर
लगेर जाने भन्दा पनि पुलिसलाई खबर गर्ने हो कि?
होइन होइन, अब पुलिस उलिस अब यो धेरै लम्बा तान हुन्छ।
होइन, यसको मम्मी घरसम्म त लैजाउँ, त्यहाँबाट अलिकति गर्नुपर्छ गरौँ।
त्यहाँ जाऊँ।
ल
ल ल ल।
ल ल ल लगाउँ त, ल उठाउँ त।
ल ल ल ल उठाउँ। अब
अब हामीले नदीमा भेटाएर ल्याइयो, यस्तो भेट्टै भेट्यो। अब सही सलामत होला भनेको अब बाबाले अब भने 15 दिनमा भेटिन्छ भनेको थिए, भेटे त अब लासै भेटियो।
यस्तो भयो रहेछ,
अब खोज्न गएको हामी तिनजना गएको नदीमा यसो खोज्दै यसो तल गएको त सोधपुछ गर्दा त्यहाँ त्यहीँ पल्टिया देखेर लिएर आयौँ।
पिर मान्नु भएन। हेर्नुहोस् अब पिर गरेर केही हुनेवाला छैन।
पिर यो
हेर्नुहोस्
नगर्नु, पिर
अब
पिर
नगर्नु किन।
दैवको खेल, दैवको खेल।
मान्ने नमान्नु होला।
हजुर
अब मुख केही चिनिन्न, अब मान्छे उस्तै मानेर सब गरेर सबै ठ्याक्कै उस्तै माने हो त अब चिन्ने मान्छेको मुख चिनिन्न,
कपडा हुलिया अनुसार कपडा सबै मिल्यो र अनि त्यहाँबाट ल्याएर आयौँ।
सबै मिलेछ।
अब
अब संसारमा अब जन्मेर नमर्ने कोही छैन। अब पिर मान्न भएन। अब एउटा छोरा हो के के गर्ने, अब कस्तो कस्तो खेप्नुपर्छ, कस्तो कस्तो खेप्नुपर्छ।
नाति नातिनालाई सम्झेर भए पनि मन बुझाउन पर्यो।
अब नानातिनाबाट चित्त बुझाउनु पर्ला। अब यही हो के र के गरौँ। अब हेर चमेली पुतली अब राम्ररी चाहिँ उनलाई सम्झाउ, अब बिचरा रोएको रहेछन्, अब के गर्ने।
नरुनु, हजुर नरुनु नरुनु नरुनु,
अब संसारको लीला हो, खेल हो। अब यस्तै के गरौँ त, सबैले लाग्यो
पिर त हामीलाई सबैलाई लाग्यो नि त, अब के गरौँ त अब।
पिर त लाग्यो नि, किन नलाग्ला यस्तो उमेर त
हामी त अब
गाउँको सबैभन्दा अब्बल मान्छे थियो के
जरेपछि एक दिन जानुपर्ने हो त।
अब्बल मान्छे त्यही, अब के गरौँ त अब। हुनेको कसले टार्न सक्छ र?
नरुनु नरुनु, भयो भयो, नरुनु, अब नरुनु, अब जे भए पनि भयो भयो।
ल अब त्यही गरौँ।
यो संसारको खेल के हो,
गर्दैन अब अलि छिटो छाटो गरेर अब घाटतिर लग्ने हो कि।
घर त यही हो बा।
आउने भेट्ने मान्छे त को होला र? अब
अब को छ र यहाँ, कोही छ र अब आउने? कोही छैन,
आउने मान्छे कोही छ भने भन्नुहोस् कर, नत्र त
खै अब
घरका कोही छैन।
अब
कोही छैनन् होला, अब सबै आउने त आइसक्यो होला।
लगाउनु त लगाउने तयारी गर्दा गर्दै अब
ल तयारी गर्दा
ल
मान्छे
हुन्छ अब,
ल ल
सबै भेट हुन्छन् आउँछन्।
जे हुने भइगयो।
जे पनि भइगयो। ल उचाल अब लैजाउँ।
ल
ल उचालो
ल
ल ल उचाल उता उता सबै उता उतामा जानु न, एक दुईजना उता जानु।
ल ल उता
जानु त उता।
ल।
साउनको महिना छ, अत हरियो चुरा मेहेन्दी लगाइहाल्नुहोस्। अरे दिदी बहिनी अत आइहाल्नुहोस्। अरे हजुर, म बनारसबाट एकदम स्पेसल मेहेन्दी लगाउन सिकेर आएको छु।
ओ भैया यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त, यहाँ आउनुहोस् त, ल आउनुहोस् यहाँ।
हजुर प्रणाम हजुर, प्रणाम हजुर, प्रणाम।
मैले मेहेन्दी
होइन, कहाँबाट आएको हो?
नमस्कार गरिहालेछु हजुर, नमस्कार।
हजुर नमस्ते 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 नमस्ते। के चाल छ तपाईँको?
अरे हजुर के गरिहाल्ने त, अब यो साउनको महिना छ, त्यो हरियो चुरा अनि मेहेन्दी लगाइहाल्नु त म बनारसबाट सिकेर आइहालेको हजुर।
मिलाएर गरिन्छ कि सस्तै गरिन्छ? महँगो छ कि कस्तो छ कि हजुर भन्नुहोस् त।
अरे हजुर तपाईँको लागि बहुत मिलाएर गरिदिइहाल्छु त, के बात गरिहाल्नु भएछ, हामी गरिबको त दुई चार पैसा पनि त फाइदा त हुनु पर्यो हजुर।
अब बुढी कतै जानुहोस् मिटिङ सिटिङमा गइछन् को कतै मिटिङमा बैठकमा, अब आएपछि अब भरेतिर आउनु यहाँ, अब बेस गरी लगाइदिउँला चुरा।
हजुर अँ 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 ठिक छ ठिक छ ठिक छ, म मिलाएर लगाइदिइहाल्छु त। हातमा मेहेन्दी अब हरियो चुरा साउनको महिना छ होइन, त्यो लगाइदिने अब बहुत राम्रो हुन्छ हजुर।
अँ ल ल ल ल बैठकबाट आएपछि अब साँझतिर
ल ठिक छ हजुर, ठिक छ, म यो गाउँमा छु। यो दिदीबहिनीको सबको हातमा मेहेन्दी अरू हरियो चुरा लगाइदिइहाल्छु अनि म साँझ आइहाल्छु हजुर।
ल ल ल ल ल ल 4-5 बजीतिर आउनु।
ल हस् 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 ल ल दिदी बहिनी, साउनको महिना छ, हरियो चुरा रातो मेहेन्दी लगाइहाल्नुहोस्, म लगाइहाल्नुहोस् दिदी बहिनी दाजुभाइ।
ल ल।
त मेहेन्दी लगाइहाल्नुहोस्, बहुत मिलाएर लगाइदिइहाल्नु आएको छ। मेहेन्दी लगाउन बहुत डिजाइन डिजाइनको मेहेन्दी लगाइदिन्छ हजुर। आउनुहोस् हजुर, आउनुहोस्, मेहेन्दी लगाउनुहोस्, बहुत साउनको महिना।
ओ बनारसी भैया, ओ बनारसी भैया यहाँ आउनुहोस्, ल आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ।
हस् हजुर, नमस्कार हजुर, नमस्कार हजुर। ल हजुर आउनुहोस् आउनुहोस् दिदी बहिनी, बहुत मिलाएर लगाइदिन्छु हजुर। म मेहेन्दी लगाइदिन्छु, बनारसबाट सिकेर आएको हजुर। नमस्कार हजुर, प्रणाम गरे हजुर, प्रणाम।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
कस्तो कस्तो राम्रो मेहेन्दी लगाउँछ?
नमस्कार हजुर, नमस्कार हजुर। मेहेन्दी बहुत राम्रो लगाउँछ हजुर, म कहिले पनि झुट बोलेको छैन हजुर। यो मेरो भाइको हेर्नुहोस्, अहिलेसम्म म कसैको सँग झुट बोलेको छैन।
अब यो बहिनीले लाउँछ मेहेन्दी, अलिअलि लगाएको छ, अब फेरि यसमा थप्ने हो अरे।
हजुर त हरियो चुरा लगाइहाल्नु भएछ, त्यो हरियो चुरा लगाइहाल्नुहोस् अनि हजुरले लगाइहाल्नुहुन्छ।
मैले त लगाइहालेको छु नि।
मेरो त भर्खर यहाँ छोरो स्वर्गवास भएछ,
ओहो, बडा दुःखको कुरा, के गरिहाल्ने हजुर, यो दुनियाँको कसैको आँखामा आँसु छ, कसैको हाँसो छ, यस्ता केही छैन।
त्यही भएर म लाउँदिनँ।
मलाई पनि साह्रै दुःख लाग्यो हजुर। अनि हजुरको कसैको लगाउनु छ?
हजुर साँझ अब लगाउनु छ, साँझ आउनु होला। अहिले त सब काममा गए, यतिखेर यी 11 बजिसक्यो, सब आफ्नो आफ्नो काममा, कोही मिटिङमा छन्, कोही अफिसमा छन्, कोही कता छन्।
साँझ 5-6 बजेतिर आउनु होला।
हजुरको कोही लगाउनु छ?
साँझ 5-6 बजेतिर आउनु होला।
हामी सबकोमा लगाइदिन्छ।
अनि त्यसपछि सबैको छोरी बहिनीहरूलाई लगाइदिनु होला।
अरे हजुर, म बनारसबाट सिकेर आएको मेहेन्दी लगाउन बडा राम्रो बुट्टा लगाइदिइहाल्छु, हजुरको लगाइहाल्ने अहिले?
कस्तो अलि राम्रो लगाइदिनु हाल्नुहोस् त।
हजुर हजुर अवश्य पनि, ल बसिहाल्नुहोस्, म लगाइदिइहाल्छु हजुर।
ल ल ल, मलाई ऊ भयो के,
हुन्छ हुन्छ हजुर, म लगाइदिइहाल्छु, बहुत राम्रो मेहेन्दी छ हजुर।
त्यही भएर राम्रो एकदम बुट्टा बनारसीवाला बुट्टा गराइदिनु है।
हजुर हुन्छ हुन्छ, बनारसबाट सिकेर आएको हजुर। ल
बनारसी बुट्टा
खै हामीले पनि चस्मा लगाएर हेरिहालौँ त।
बुट्टा कस्तो हो त?
आहा, यो त भस्मै राम्रो छ हो बनारसी बाबु।
अरे हजुर, यस्तो बुट्टा त यो कसैले पनि जानेको छैन हेर्नुहोस्।
हेर्नै नपर्ने, हेर्नै नपर्ने राम्रो पो हो।
हेर्नै नपर्ने।
अच्छा अच्छा बुट्टा गरिदिनु होला,
अरे त चिन्ता नगरिहाल्नुहोस्।
राम्रोसित लगाइदिइहाल्नुहोस्।
यो त हाम्रो बिर्खे बिर्खे जस्तो पनि छ अनुहार त उस्तै होइन होइन कतै
खै कहाँ
अरे हजुर, कहाँ कस्तो बात गरिहाल्नु भएछ हजुर, मेरो घर त राजविराज हो हजुर।
हो त नि।
यस्तो उस्तो अनुहार छ त नि।
अनुहार त उस्तै उस्तै छ, तर जुङ्गा दाढी त थिएन उसको।
अरे हजुर, यो संसारमा त एउटै अनुहार भएको 7वटा मान्छे जन्मिएको हुन्छ अरे।
यो कोठी थिएन, यो जुङ्गा त्यस्तो थिएन, अनि अलि भुँडी
तर त
ल हजुर ल, अब भइहाल्यो
पनि, तर मान्छे त
यो
हजुरको।
उस्तै उस्तै जस्तो छ त।
हातमा पनि अलि ए यसरी हुन्छ।
एकछिन यस्तै गराउनुहोस् हजुरको, यो त्यस्तै गराउनुहोस्। यो तपाईँको सुक्न 1-1.5 घन्टा लागिहाल्छ हजुर। अब 800 रुपियाँ दिइहाल्नुहोस् हजुरले।
800 रुपियाँ।
अरे हजुर, के गरिहाल्ने, यो दुखियाको पेट अब के गरी, यो गर्मीको महिना छ, तपाईँहरूलाई सेवा गर्न आएको छु हजुर।
ए
अब के गरिहाल्ने, अब ठिकै छ, म साँझ आउँछु अनि पैसा ठिक्क पारेर राखिदिनु होला। म चाहिँ अहिले जान्छु, उहाँहरूको पनि तपाईँको मेहेन्दी लगाउन छ, म जान्छु है, साँझ आउँछु, ठिक्क पारेर राखिदिनु होला।
ल ल ल
हुन्छ ल, म लाग्छु हजुर है त। ल नमस्कार हस् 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 हस्।
ल ल साँझ आउनु है।
हजुर आउनुहोस् आउनुहोस् मेहेन्दी लगाउन।
तिमीले चिनेछौ हाम्रो यस्तो मान्छे हराएको छ।
ओहो हजुर, यो कहाँ देखे देखे जस्तो त लागेको छ। खै म त खासै याद गरेन हजुर।
तिम्रो जस्तो जस्तो अनुहार छ त्यही भएर मैले शङ्का गरे हो कि।
हजुर हजुर, खै म त देखेन हजुर। ल कोही देखेको भए म भन्नु ल।
खै पत्ता लागेपछि भन्नु है।
हजुर हजुर हुन्छ ल हजुर, नमस्कार हजुर नमस्कार।
नमस्कार।
ओहो नि आमा पनि आत्तिनु भयो होला, गाउँमा धेरै दिनपछि आइयो। अब त्यस्तो त्यो बाढी पहिरोमा पर्यो, अब कता कता अब त्यहाँ त्यो रात यताउति गर्न गइयो, अब के गर्ने अब चाहिँ त्यो बागलुङतिर त पुरा ओहो पहिरोले मान्छेलाई त्यहाँ त राततिर यताउति गएर धेरै दिनपछि आइयो गाउँमा, खोज्यो होला नि यसो वडा अध्यक्ष कहाँ जान पर्यो उहाँ थियो। ओहो अनि आमा पनि आत्तिनु होला, फोन नफोन गर्न फोन पनि थिएन, जान पर्यो वडा अध्यक्ष कहाँ गएर जान पर्यो। वडा अध्यक्ष नमस्कार नमस्कार
नमस्ते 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 नमस्ते। के हो यस्तो यो भूत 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 भूत?
नमस्ते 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 नमस्ते।
ओहो यो भूत यस्तो चाहिने नपऱ्यो, यो के हो यस्तो यो?
मैले भूत भूत भन्छन्, के ताला हो यो? जान पर्यो अब घरतिर। ओहो डल्ले साहुजी नमस्कार नमस्कार। यो गाउँमा मलाई मरेछ भनी ठानेछन् कि अब जसलाई भेट्छु पनि भूत भूत भन्दै हिँड्नेछन्, जान पर्यो घरतिर अब। ओ काई साहब नमस्कार।
भूत भूत।
जसले हो भूत भन्दै भन्दै के हो यार, यो सेतो कपडा लागेको पऱ्यो कि? आमा धोका लाउनु भएको छ, कहाँ नहोछ र यता चमेली आन्टीलाई सोध्न पर्यो पहिला। चमेली आन्टी कहाँ गएर सोध्न पर्यो, के भन्नुहुन्छ चमेली आन्टी? चमेली आन्टी नमस्ते।
भूत
मलाई भूत भूत भन्दै भाग्दै गर्छन्, अनि के ताला हो यो? आमा आउनुहुन्छ। आमा आमा आमा,
को हो यो? भूत हो
तपाईँको छोरा म के तपाईँ मलाई चिन्नु भएन? म तपाईँको छोरा बिर्खे क्या आमा, बिर्खे,
है?
चिन्नु भएन? जम्मैले मलाई भूत भूत भन्छन्, के हो, के भएको थियो गाउँमा?
यहाँ त मऱ्यो भनेर जलाइसक्यो, कहाँबाट आएको?
यस्तो नचिनिकन एउटा चाहिँ लासलाई नचिनिकन जलाएर हुन्छ? म चाहिँ तपाईँकोमा बागलुङमा गएको थिएँ, तपाईँको त्यहाँ चाहिँ बाढी पीडित तपाईँको त्यहाँ चाहिँ र उद्धार गर्न भनेर गएको थिएँ। तपाईँको मसँग फोन पनि भएन, फोन गर्छु भन्दाखेरि अनि त्यहाँ चाहिँ पुरा पानीले पहिरो बगाएर कति मान्छे मरे। अब चाहिँ गाउँमा चाहिँ यस्तो तपाईँको दुई चार दिन गायो भन्यो भन्दैमा मरो भनेर यसो भूत भूत भन्दै तर्साउने गाउँमा। मलाई जसलाई भेट्छु काजी साहबलाई भेट्छु भूत भन्दै भाग्नुहुन्छ, डल्ले साहबलाई भेट्छु भूत भन्दै भाग्नुहुन्छ, अनि त्यहाँबाट वडा अध्यक्षलाई भन्छु भेट्छु भूत भन्दै भाग्नुहुन्छ। के तरिका हो यस्तो?
यहाँ त लास भेटाएर, नदीमा लास भेटाएर घर ल्याएर लास जलाएर सदगत गरेर सब काम सिद्धाएर मऱ्यो भनेर मै मारेर बसेको। यस्तो पनि हुन्छ कहीँ? फोन गर्नु पर्ने थिएन, आउनु पर्ने थिएन, यस्तो समात्नु पर्ने थिएन।
फोन त
के हो यस्तो?
त्यो त हो के
छोराको यही हो बुद्धि।
अरे, अब फोन गर्न त अब त्यस्तै मसँग फोन पनि भएन, अलिकति बिचमा चाहिँ पऱ्यो आपतकाल पऱ्यो, अब खाना पनि अब पाइएन दुई चार दिन त पैसा पनि भएन, बल्ल बल्ल हिँड्दै हिँड्दै आएँ म त यस्तो।
यस्तो घरमा यस्तो रवासी गराउनुहुन्छ? जाम भित्र।
ल जाम जाम जाम।